सभाका सभापति महोदय, गुरुवर्ग, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, मेरा सबै प्रतियोगी र अप्रतियोगी साथीहरू, म श्री कञ्चन विद्या मन्दिरकी कक्षा 11मा अध्ययनरत छात्रा सोनल कलोनीको तर्फबाट सबैमा हार्दिक नमस्कार। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक विश्वव्यापीकरणमा आफ्ना केही विचारहरू हजुरहरू समक्ष व्यक्त गर्न पाएकोमा मैले आफैले आफैलाई धेरै नै भाग्यशाली ठानेकी छु।
तुमको बात बैठ थोड़ी ना आप।
सर्वप्रथम त विश्वव्यापीकरण भन्ने के हो विषयमा म छर्लङ्ग पार्न चाहन्छु। विश्व र व्यापी दुई शब्दको मिलनबाट विश्वव्यापी शब्द बनेको छ, जसको शाब्दिक अर्थ भने विश्वभरि अथवा जताततै फैलिएको भन्ने मानिन्छ। आज कुनै पनि देशको मानिस, पुँजी, विचार वा संस्कृति एउटै देशको सिमानाभित्र मात्र नरहेर पुरा विश्वभर फैलिनुलाई नै विश्वव्यापीकरण भनिन्छ। यसलाई अर्को शब्दमा भूमण्डलीकरण पनि भनिन्छ। महान र प्रसिद्ध लेखक माइकल पी डोडायरका अनुसार विश्व बजारमा राष्ट्रिय अर्थतन्त्रको बढ्दो एकीकरणलाई नै विश्वव्यापीकरण भनिन्छ। विश्वव्यापीकरणको अवधारणा भने सन् 1980को दशकदेखि नै परिचालनमा आएको भन्ने मानिएको छ। आज विश्वव्यापीकरणकै कारणै पुरै विश्व एउटा गाउँमै सीमित भएको छ। विश्वव्यापीकरणकै कारणले आज अल्पविकसित र अविकसित देशहरू पनि रातारात विकासको छलाङ मारिरहेका छन् भने विभिन्न देशहरूमा लोकतान्त्रिक मूल्य मान्यताको पद्धतिको विकास पनि विश्वव्यापीकरणले नै गरेको छ। नेपालमा यदि विश्वव्यापीकरणको कुरा गर्ने हो भने सन् 2004को अप्रेल 13मा भएको विश्व व्यापार सङ्गठनको सदस्यता प्राप्त भएपछि मात्र विश्वव्यापीकरण नेपालमा पनि बढी परिचालनमा आएको भन्ने मानिएको छ।
3 5।
आज विश्वव्यापीकरणकै कारण नेपाल जस्ता गरिब र अल्पविकसित देशहरूले विदेशी देशहरूको रोजगार, पुँजी र प्रविधि प्रयोग गरेर विकासको बाटो लाग्न सकेका छन्। नेपालकै उदाहरण लिने हो भने नेपालको अर्थतन्त्रको 1/4 भाग वैदेशिक रोजगारीको रेमिटेन्सले धानेको छ। आज ढुङ्गा पनि थिचिएको दुबो कहिले पनि हरियो हुन सक्दैन। त्यसैले स्थानीयकरणको घेराभित्र मात्र रहेर हामी कहिले पनि विकास गर्न सक्दैनौँ। त्यसैले हामी र हाम्रो देशको विकासको लागि हामीले विश्वव्यापी रूपमा फैलाउनुपर्छ। हात हातमा डिग्री लिएर पनि रोजगारीको अवसर नपाएर यस नेपाली भूमिमा तडपिरहेका नेपाली नागरिकहरूले आज आफ्नो कला र सिप, क्षमता र साक्षरताको प्रयोग गरेर विश्व सामु नाम र दाम दुवै कमाउनमा सफल भएका छन्। यसका प्रत्यक्ष उदाहरणको रूपमा हामी सन्तोक रुइतलाई लिन सक्छौँ। उहाँले नेपालको उलान्चुकला जस्तो ग्रामीण गाउँमा जन्मिएर पनि रुई टेक्टोमी जस्तो प्रविधिको प्रयोग गरेर विश्व सामु आफ्नो र नेपालको नाम जोगाएका छन्। आज विश्वव्यापीकरणकै कारण चाइना र जापानमा बनेका स्मार्टफोनहरू हाम्रो हात हातमा छन् भने तिनै विदेशी कम्पनीहरूका निर्मित मोटर र गाडीहरू हाम्रो नेपालको सडकहरूमा गुडिरहेका छन्। त्यस्तै हाम्रो नेपालको गुन्द्रुक र ढिँडो अमेरिकाको 5 तारे होटलमा गएर बिक्री भइरहेको छ। आज विश्वव्यापीकरणकै कारण विभिन्न देशहरूको आर्थिक र सामाजिक सम्बन्ध अझै पनि बलियो भएको छ र विश्वभरि नै वसुधैव कुटुम्बकमको भावना पनि विकास हुँदै गइरहेको छ। यसको प्रत्यक्ष उदाहरणको रूपमा हामी अहिले हालसालै गएको टर्की र सिरियामा गएको भूकम्पलाई हेर्न सक्छौँ। त्यहाँ आपतमा परेका मानिसहरूको लागि विश्वभरबाट नै राहत र सहयोगको बाटो खुलेको छ। यो सबै विश्वव्यापीकरणको नै सकारात्मक प्रभावको कारण सम्भव भएको हो। त्यसैले कुनै पनि कुराको सकारात्मक र नकारात्मक पक्षहरू रहन्छन् र यसका नकारात्मक पक्षहरूमा उज्यालो हाल्नु मेरो दायित्व हो। आज विश्वव्यापीकरणकै कारण गरिब देशहरू अझ गरिब र धनी देशहरू अझ धनी हुँदै गइरहेका छन्। आज विश्वव्यापीकरणकै कारण नेपाल जस्ता अल्पविकसित देशहरूले पूर्ण रूपमा आफ्नो दैनिक उपभोग्य वस्तुहरूको लागि पनि विदेशीहरूमा निर्भर हुनु परेको छ भने आफ्नो स्थानीय उत्पादन छ भने त्यसमा कमी आएको छ। हाम्रो मुस्ताङ र जुम्लाका स्याउहरू कुहिरहेको अवस्थामा पनि विदेशबाट स्याउहरू आयात भइरहेका छन्। विश्वव्यापीकरणले हाम्रो संस्कृति र मौलिकतामा पनि धेरै असर पारेको छ। हामीले पिज्जा र बर्गर के हो भन्ने त बुझ्यौँ, तर गुन्द्रुक र ढिँडोको स्वाद भन्ने हामी बिर्सिरहेका छौँ। त्यसैले विश्वव्यापीकरणका नकारात्मक पक्षहरू भएर पनि नेपाल जस्ता विकासोन्मुख देशहरूको लागि विश्वव्यापीकरण विकासको एउटा महत्त्वपूर्ण आधार हुन जान्छ र यसका नकारात्मक प्रवृत्तिहरू प्रभावलाई कम गर्नको लागि हामीले आफ्नो देशको उत्पादन, उपभोग र उत्पादनको निर्यातमा जोड दिनुपर्छ र आफ्नो मौलिक संस्कृति र मौलिकतालाई जोगाउनको लागि सबैमा जनचेतना फैलाउनुपर्छ र आफ्नो संस्कृतिको प्रवर्धनको लागि सबैमा शिक्षा बाँड्नुपर्छ भन्दै म आफ्नो दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यही शब्द नि।